सेना घायल भएर तिनवटा गोली लगाएर घायल भएर तिला नदीको नजिकै अलिकति माथि जङ्गलमा छटपटाइरहेका थिए रहेछन्। मान्छे यस्तो भदौ मासको चाहिँ यस्तो घाममा जङ्गलमा हामी त्यहाँ जाँदाखेरि तलतिर चाहिँ उठ्न सक्ने जग्गा नभएर तलतिर घिसारिएर हिँडिरहेको थियो के त्यो बिचरो घिसारिएर हिँडिरहेको थियो। अनि हामीले चाहिँ त्यहाँ गएर बस्नु सोध्यौँ, अनि तपाईँ को हो क्या हो भन्दा म सेना हो, पिलीको सेना हो, मेरो नाम सन्ते तामाङ हो। यस्तो मेरो शरीरमा किरा परेर मैले मर्नुभन्दा, विशेष भएर मर्नुभन्दा एकैसाथ मलाई चाहिँ हानेर तपाईँले मारिदिनु भयो भने सक्नुहुन्छ भने घाँटी रेटेर मारिदिनुहोस्, सक्नुहुन्न भने यत्रो ढुङ्गो समाएर मेरो टाउकोमा हानेर मारिदिनुहोस्।
आदरणीय महानुभावहरू नमस्कार। 2 दशक अर्थात् 20 वर्ष पछाडि पिली गएर स्थलगत रिपोर्टिङ गरिरहेका छौँ र यसमा सर्वप्रथम जाँदा बित्तिकै एउटा त्यतिखेर पनि तत्कालीन समयमा हामीलाई धेरै ज्ञान नभएको र 7 दिनपछि एउटा जङ्गलमा एउटा सिपाही जीवितै फेला पर्यो र उद्धार गर्यो भन्ने जुन समाचार थियो त्यसको डिटेल भेरिफाई गर्न बाँकी नै भएको र उहाँ भक्तपुर घर हुने सन्त तामाङ, उहाँलाई चाहिँ जाँदा जाँदै हामीले बिचमा उहाँलाई बचाउने मान्छे फेला पार्यौँ। सँगै पनि कस्तो रहेछ भन्दा उहाँ पनि लुक्न जानुभएको रहेछ र त्यहीँ उहाँ चाहिँ आर्मीको डरले लुक्न जानुभयो। तल खोलामा जाँदा अथवा गुफामा जाँदा अथवा ओढारमा चाहिँ फेरि त्यही सन्त तामाङलाई फेला पार्नुभएछ आर्मी ड्रेस लगाएको र त्यस पछाडि उहाँले उद्धार गर्नुभएछ। र त्यो चाहिँ हामीले पिलीको स्थलगत रिपोर्टिङ अरूभन्दा पनि पहिल्यै हामीले यसलाई चाहिँ यहाँहरूलाई यसलाई प्रस्तुत गरेका छौँ, किनभने यदि यही कतैबाट यही समाचार हेरेर यही भिडियो हेरेर थाहा पाउनुभयो भने पक्कै पनि सन्त तामाङ हामी सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। मैले पनि बुझिरहेको छु र यदि कसैले हेर्नुभयो भने भक्तपुर घर हुने सन्तबहादुर तामाङ पिलीमा 7 दिनपछि उहाँको चाहिँ डेथ भयो भनेर सकिसकेपछि पछि फेला परेर आउनु भएको भनेपछि पक्कै पनि धेरैजनाको चासो पनि रह्यो र हामीले उहाँलाई बचाउने रियल व्यक्ति चाहिँ को बारेमा के कस्तो भयो भन्ने कुरा चाहिँ उहाँ प्रस्तुत गर्दैछौँ।
यहीँबाट आएर अहिले त पक्की बाटो बनिएको छ, पहिला थिएन यो बाटो। ऊ त्यहाँ तल भिरमा चाहिँ हेलिकप्टर थियो, त्यहाँ हेलिप्याड अहिले पनि छ। त्यो भिरमा हेलिप्याड, त्यो हेलिप्याडबाट झरेर त्यो माथि भित्ताको ब्यारेकमा बस्थ्यौँ। पुराना दिन याद आए। अनि म फर्केर आइसकेपछि यहाँ अगाडि देखाउँछु हजुरहरूलाई म बसेको पोस्ट। अनि पोस्टबाट नभएपछि त्यस पछाडि निक्लिएर त्यो ब्यारेक आएको चाहिँ यतातिर पोस्ट थियो पुलिसको ठाउँ ठाउँ। त्यतिखेर चाहिँ यहाँ नजिक अहिले यहाँ मन्दिर बनाएको छ। ऊ यहाँ गहिरोमा चाहिँ एउटा प्रहरीको पोस्ट थियो, त्यही नजिक गहिरोमा यतातिर टिपर्का भयो। अहिले त सबै ठाउँ चेन्ज भइसकेको छ। ऊ त्यहाँबाट टावर नजिकै त्यो डाँडामा चाहिँ हेलिप्याड थियो, त्यहाँबाट जानुपर्ने। त्यस पछाडि आइसकेपछि यो बाटो भएर चेन्ज भएर यहाँ तल अलिक सबभन्दा तल देखिएको चाहिँ फ्यामिली क्वार्टर। यही फ्यामिली क्वार्टरमा यहाँ नजिकबाट म उकालो लागेको, त्यहाँबाट ब्यारेक इन्ट्री गरेँ। त्यस पछाडि त भयो यो भिर। यताबाट आउने चाहिँ यो चाहिँ कर्णाली भयो यहाँ तल। अब उतातिर यता उता बायाँ साइडतिर कर्णाली भयो, दायाँ साइडतिर तिला। तल गएर भोलि तिलाको छेउमा सबै हामी चाहिँ यहाँबाट सुरु गर्छौँ। सबभन्दा पहिला सुर्खेतबाट आएर ठ्याक्कै ऊ त्यो पारीको बिचको रहेको छ हेलिप्याड। हेलिप्याडमा आइयो। त्यहाँ हेलिप्याडमा झरिसकेपछि माथि ब्यारेक इन्ट्री गरियो। ब्यारेक इन्ट्री गरेपछि त्यहाँ बसियो। केही दिनपछि आएर फेरि यही बाटो हुँदै म हुँदै थाहा नपाउने गरी साँझतिर अलि 4 बजीतिर ठ्याक्क मुभ भएर निक्लियो, उता गयो। अहिले चाहिँ सडक बनिसकेछ, त्यतिखेर चाहिँ सडक थिएन। अहिले भित्ताभरि घरहरू रहेछन् माथि, पहिला त्यस्तो भित्ताहरू घर थिएन। त्यहाँबाट गइन्छ। यहाँ ब्यारेकबाट गइसकेपछि रहेछ यहाँ नजिक फ्यामिली क्वार्टर थियो। त्यो फ्यामिली क्वार्टरबाट भित्र छिरेँ म। यहाँ आउँदाखेरि पहिला जाँदाखेरि पनि उनीहरूको यहाँ दैलेखीहरू पनि दैलेखीको फ्यामिली पनि हुनुहुन्थ्यो, अलिअलि एकजना त चिनेकै हुनुहुन्थ्यो। भनेपछि जाँदाखेरि फेरि आउँदाखेरिको हालत देखेर, आउँदाखेरिको त अब धेरै बयान के गरौँ, त्यहाँको प्रेमको कपडा लगाएर हातमा लौडी समातेर शरीरमा घाउ गोली भएको सबै गरेर निस्केर गएको त्यो अवस्था छ। त्यहाँबाट इन्ट्री भइसक्यो, त्यहीँ ब्यारेकबाट आइयो र त्यहीँ ब्यारेकमा इन्ट्री गरेँ। तर अरू साथीहरू चाहिँ मेरो त्यहाँ पर डाँडामा रहेको चुचिलो देखिएको तल भोलि गएर देखाउनेछु, त्यही छेउको टाढी ब्यारेकमा चाहिँ अरू बसे। तर म चाहिँ त्यहाँबाट अनि यहाँ तलको प्रहरी छक्क्याउँदै यहीँ आइपुगेँ। म त त्यहाँ प्रहरी छल्नुको कारण चाहिँ जागिर छोड्ने भनेर थियो, तर पछि चाहिँ यो पहिला यहाँ एउटा घरहरू पनि थिएन पारी, यताको चाहिँ यहाँ नजिकको चाहिँ थियो, यहाँ तलको घरहरू। त्यो चेक पोइन्ट भएको ठाउँमा त प्रहरी चेक पोइन्टमा बसेको जङ्गलमा त अहिले यस्ता घरहरू छन्। पारीको टाढी भइहाल्यो। त्यस पछाडि यहाँबाट हेर्दा यो भित्तामा त्यो माथिको टप डाँडामा गएर नि ड्युटी बसेको थियो, त्यो बिचमा भएन भनेर माथि टावर भएको ठाउँमा पुगेर त्यहाँसम्म पहिलो दिनको रातिको ड्युटी बसेको झल्को आयो। अहिले चाहिँ कालीकोटको सदरमुकाम मानमा खाँडाचक्र हो, त्यो डाँडामा सेतो देखिएको जिल्ला अस्पताल 2062 सालमा उद्घाटन भएको। हामी त्यो तुलसी लप्सा जानुभएको थियो उद्घाटन गर्न, म चाहिँ गएको थिएँ सुरक्षा दिन। त्यस पछाडि यो रोड चाहिँ भित्ताको रोड, ऊ त्यहाँ पर डाँडामा टाढी ब्यारेक थियो, तल खोलामा सेरीघाट ब्यारेक थियो। अहिले चाहिँ सबै घरहरू भएर पुल बनिसक्यो तल, त्यही थोरै बिचको अलिकति देखाएको छ, त्यही ठाउँमा ब्यारेक बसिरहेको थियो। हजुर नमस्कार, अनि हजुरको नामबाट भनिदिनुहोस्।
हेर्नुहोस्, यसको मेरो नाम जनकबहादुर साई हो।
हजुर
पुरानो यो दाहा गाविस भनेर भन्छ, कालीकोट जिल्लाको दाहा गाविस हो।
हजुर
त अहिले खाँडाचक्र नगरपालिका वार्ड नम्बर 6 पर्छ मेरो घर।
हजुर,
म माओवादी पार्टीको नाम मेरो जागरुक हो। र म माओवादी हुने क्रममा एकपल्ट पिली भिडन्त भयो माओवादीको र सेनाको। र त्यो पिली भिडन्तको बेलामा घाइते भएका सेना मध्ये एकजना काठमाडौँ भक्तपुर घर भएका सन्ते तामाङ नाम गरेका सेना घायल भएर 3टा गोली लगाएर घायल भएर तिला नदीको नजिकै अलिकति माथि जङ्गलमा छटपटाइरहेका थिए रहेछन्।
ठाउँ भनिदिनु न, ठाउँ कता लोकेसन?
तिसेलीको ठ्याक्कै तलतिरको ठाउँ कालापातल भन्ने ठाउँमा।
ए यता यतै होइन त, यो यो
हजुर हजुर हजुर, त्यो तिसेली भन्ने ठाउँ हो, त्यसको सिधै तलको जङ्गल छ नि, हो त्यो कालापातल भन्ने ठाउँ नदीको अलिकति माथितिरको ठाउँ हो त्यो।
हजुर हजुर,
हामी त्यहाँ गस्ती आएको थियो कि सेनाको गस्ती आएको थियो, हामी त्यहाँ लुक्न गयौँ दुईजना, एउटा रोहित भन्ने कमरेड है त, रोहित भन्ने कमरेड र म चाहिँ त्यहाँ लुक्न गयौँ। जाँदा त्यसको नजिक जाँदा एकजना मान्छे देख्यौँ हामीले, यस्तो जङ्गलमा यहाँ पनि चाहिँ सेनाको चलखेल हो कि त के हो भनेर हामीले एकदमै निगरानीका साथ चाहिँ हामीले यताउता हेऱ्यौँ, कहीँ पनि देखेनौँ। अनि यो को रहेछ त मान्छे यस्तो भदौ मासको चाहिँ यस्तो घाममा जङ्गलमा। हामी त्यहाँ जाँदाखेरि तलतिर चाहिँ उठ्न सक्ने जग्गा नभएर तलतिर घिसारिएर हिँडिरहेको थियो कि बिचरो घिसारिएर हिँडिरहेको थियो। अनि हामीले चाहिँ त्यहाँ गएर बस्यौँ, सोध्यौँ, अनि तपाईँ को हो क्या हो भन्दा म सेना हो, पिलीको सेना हो, मेरो नाम सन्ते तामाङ हो, म मेरो घर काठमाडौँ भक्तपुर हो, मेरो घरमा क्रिया गरिहाले होलान् मरिगयो भनेर, तर म यो कालीकोटको अनकन्ठा जङ्गलमा ढाडमा छटपटाएर आएको छु हेर्नुहोस् भनेर भन्यो। अनि तपाईँ को हो भनेर हामीले सोध्यौँ, हामी त माओवादी हो भन्यौँ। त्यसो भए हामी माओवादी भए त हाम्रो मेरो भगवान् भेटिनु भयो, अब मारिदिनुहोस्, यस्तो मेरो शरीरमा किरा परेर मैले मर्नुभन्दा, विशेष भएर मर्नुभन्दा एकैसाथ मलाई चाहिँ हानेर तपाईँले मारिदिनु भयो भने सक्नुहुन्छ भने घाँटी रेटेर मारिदिनुहोस्, सक्नुहुन्न भने यत्रो ढुङ्गो समाएर मेरो टाउकोमा हानेर मारिदिनुहोस्। यति कुरा गरिसकेपछि हामीले भन्यौँ अब तपाईँ बस्नुहुन्छ, हामी मान्छे मार्ने अपराधी होइनौँ, त्यो राज्यसँगको लडाइँको बेलामा बन्दुकको आधारले त तपाईँ पनि मर्नुभयो, हामी पनि मऱ्यौँ है है त। अब अहिले यस्तो दुखनीय बेलामा यस्तो अवस्थामा छटपटिरहेको अवस्थामा हाम्रो बचाउने कर्तव्य हुन्छ, मार्ने कर्तव्य हुँदैन हाम्रो। अब तपाईँ बस्नुहुन्छ, निर्धक्क हुनुहोस्, बस्नुहुन्छ, तपाईँले बचाउने जिम्मा हाम्रो भयो भनेर त्यहाँबाट चाहिँ त्यो तिला नदीको छालबाट हामीले बोकेर जाने त्यसैले प्रेमबहादुर साईको घरमा ल्यायौँ।
प्रेमबहादुर साई घर यहाँबाट देखिन्छ है?
देखिन्छ त्यही घर हेर्नुहोस्।
त्यो भनेको पुरानो घर चाहिँ, अहिलेको नयाँ होइन, पुरानो
नयाँभन्दा त्यो नयाँभन्दा अलिक अलि अलि उतातिर हेर्नुहोस् है त, खैले छाएको हो, खैले हो, त्यही घर हो है त।
अलि त्यो खरले छाएको देखियो त्यही है त।
प्रेमबहादुर साईको घरमा ल्याइसके प्रेमबहादुर साईको आमालाई हामीले रोटी हाल्न लगायौँ है त। गाईको मही थियो है, मही र रोटी खाइसकेपछि, पानी मही रोटी खाइसकेपछि भुँडी अगाइसकेपछि अनि भुँडीबाट पुत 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 आन्द्राहरू निस्कियो हेर्नुहोस् है। त्यो गोली लगाएर चाहिँ छिडिया रहेछ होइन, आन्द्रा निस्कियो। फेरि त्यहाँबाट चाहिँ मोल्पा हेपो इन्चार्ज चाहिँ रूपा भण्डारीसँग आएर रूपा भण्डारीलाई लिएर त्यो चाहिँ औषधि गरियो, त्यहाँ औषधि उपचार गरियो है त। 3-4 दिनसम्म त्यो सन्ते तामाङ त्यही त्यसैले प्रेमबहादुर साईको घरमा रहेर रूपा भण्डारीले 2 दिनसम्म त्यहाँ औषधि उपचार गरिन्। र पछि त्यो प्रेमबहादुर साईको घरबाट फेरि बोकेर यस ठाउँमा ल्यायो। यसको नाम पनि पिपल डाँडा यो सर है त, यो यसको है त मेरो घरमा ल्यायो यहाँ है त।
हजुर, हजुरको घरमा ल्याउनु भयो यो घर चाहिँ हजुरको?
यो घर होइन, माथिल्लो घर यो रोडभित्र छ है त। यसको नाम पनि पिपल डाँडा यो यहाँ ल्याइयो। यहाँ ल्याइसकेपछि अनि हामीले चिठी लेखेर, मैले आफै चिठी लेखेर, म त्यो बेला चाहिँ यो गाँस इन्चार्ज पनि म आफै थिएँ र गाँस प्रमुख पनि म आफै थिएँ है त। मैले चिठी लेखेर अब चिठी कोसँग दिने, त्यो घोडेना घर भएको होइन, घोडेना घर भएको पिलीको प्रह हंसबहादुर साई है त। बिहान जाने बेलुका आउने गर्थ्यो कि हंसबहादुर साई चाहिँ शिक्षक चाहिँ पिली विद्यालयमा जाँदा त्यो चिठी लेखेर मैले दिएँ। ल सन्त काठमाडौँ भक्तपुर घर भएको, सन्ते तामाङ नाम भएको, तिला नदीको तिसेलीको तल तिला नदीको छालमा चाहिँ छटपटेर आएको व्यक्तिलाई हामीले उद्धार गरेर 7 दिनपछि भेटाएर उद्धार गरेर औषधि उपचार गरी यहाँ चाहिँ रोडमा लिएर राखेका छौँ। ल तपाईँको सेनालाई लैजानुहोस्, उपकार गर्नुहोस् भनेर चाहिँ हामीले चिठी लेखेर दियौँ। अनि त्यो चिठी चाहिँ हंसबहादुर साईले त्यहाँ क्याम्पमा बुझाए। क्याम्पमा बुझाइसकेपछि अनि क्याम्प कट साहबले के भन्नुभयो अरे, न यो माओवादी षड्यन्त्र हुनसक्छ, यो जाल हुनसक्छ, बिचमा एम्बस थापिया हुन सक्छन् है त, ल तैँले पनि जानुपर्छ साथसाथै भनेर हंसबहादुर साई त्यहाँबाट फेरि विद्यालयमा चाहिँ नपढाइकन विद्यालय नगइकन फेरि चाहिँ सेनासँगै अगाडि लागेर यहाँ आएर अनि त्यो सन्ते तामाङलाई यहाँ भेटाएर यो विद्यालय यहाँको जनजीवन प्रावि विद्यालयमा चाहिँ हेलिकप्टर ल्याएर अनि त्यो हेलिकप्टरमा राखेर सन्ते तामाङलाई चाहिँ उडाएर काठमाडौँ लिए। सन्ते तामाङ बसाएकामा र अहिलेसम्म बसेको यदि छ भनेपछि एकदम म चाहिँ आत्मादेखि खुसी, किन मैले बसाएको मान्छे अझै बसिरहोस् भन्ने चाहिँ मेरो धारणा हो। र अनि एक दिन बाई the by म काठमाडौँ गएको बेला या ऊ कालीकोट आएको बेला उसको घर कहाँ छ कहाँ छ, सायद सन्ते तामाङ यहाँ कालीकोट आएपछि त यो घरमा यहाँ बसेको थिएँ, त्यहाँबाट बोकेर ल्याएको थिएँ भन्ने कुरो स्मरण मरणजीसम्म रहिरहोस् भन्ने यही मेरो कामना यही हो।
एकदम धेरै धेरै धन्यवाद। तपाईँहरू ठ्याक्कै विपरीत दुईतिरबाट लडे तापनि होइन, एक हिसाबले त्यसलाई बचाउनु भयो। अहिलेसम्म त अन्त अन्त चाहिँ के छ भन्दा माओवादी मार्छन् भन्ने मात्रै छ, त्यो त हुन त अन्त पनि जोगा चाहिँ छन् छोपेर, अब कहीँ त अब यताउता भइहाल्छन्, तैपनि त्यो घटनामा चाहिँ अहिलेसम्म अलि त्यो थाहा भएको थिएन क्या, त्यो मास्टरले बचायो यताउता भन्ने थियो, मास्टरभन्दा नि बचाएको त माओवादीले नै रहेछ नि। त्यो चाहिँ भएको सत्य तथ्य कुरा जान्ने मान्छेले जान्नुपर्छ, इतिहास बङ्गाउनु हुँदैन जस्तो छ, सही कुराहरू हुनुपर्छ। धेरै धेरै धन्यवाद यहाँलाई। यहाँको घर पनि थोरै हेरौँ, यहीँ नजिक ल्याएर राख्नु भएको थियो मलाई होइन, त्यहाँबाट ल्याएर कुन बाटो कतातिर थियो त्यो
यही बाटो त्यो त्यहाँबाट ल्याउने बाटो यो बाटो आएन, ऊ केतुकीको थुप्रै यहाँ बाटो देखिँदैन पर देख्नु त, यो पहिरोले गर्दा त्यो बाटो यतातिर मिसियो आजभोलि है त, आधार माथि जान्छौँ उतिर त्यही बाटो त्यो पर केतुकी एउटा छ त बाटो हो, त्यही बाटो लिएर त्यहाँबाट लिएर यसै लिएर यहाँ हेर्नुहोस् बाटो यो है त, यही बाटो लिएर यही बाटो।
हजुर हजुर हजुर, ओहो ओहो ओहो। प्रेम साई भनेका त्यही त त्यतिखेर माओवादी होइन, माओवादीमा जानुभएको प्रेम साई हो र?
त्यतिखेर माओवादी भएको थिएन प्रेम साई।
त्यसो भए चाहिँ
प्रेम साई लडाइँ कहिले भयो?
62 साल साउन 23 गते,
62 साल साउन 23 गते लडाइँ भएपछि शान्ति कहिले भयो?
शान्ति पनि 63 त्यही भइहाल्यो, नजिकै भइहाल्यो, त्यही हो।
ठ्याक्कै शान्ति भएकै दिनमा जब शान्ति भएर सुर्के चाहिँ क्या काम अरे दशरथ होइन त्यो होइन, हो त्यहाँ चाहिँ माओवादी केन्द्रित भइसकेपछि अनि घर बसेका पुराना माओवादीहरू पनि कोही लडाइँमा लड्दै कोही थाकेर चाहिँ घर बसेका भएपछि अब हामी केन्द्रित भयौँ, ल अब आउनुहोस् भन्ने बेला भएपछि ल तपाईँ पनि जानुहोस् है, जानुहोस् यही बेला यो भनेर प्रेम साईले मैले यहाँबाट भाडे दिएर चाहिँ पठाएँ, 2-3 जनालाई पठाएँ मैले त्यतिर भयो।
हजुर, त्यतिखेर बनाउनु भएको भनेपछि यसो अगाडि गएर देखाइदिनु त थोरै हजुरले। भनेको सन्तेलाई ल्याएर राखेको घर चाहिँ यही घर भयो होइन?
हजुर यही घर हेर्नुहोस्, यही घरमा राखेर
अहिले त भएन, यही पनि अहिले पाइयो, फेरि पछि त यही घर पनि पाइँदैन नि।
एक महिना अगाडि आएको त्यो घर।
ठिक छ।
यही गरेर यही घरमा राखेर फेरि सेनालाई बोलाएर अनि
सन्तलाई ल्याएर यहीँ राख्नुभयो। धेरै धेरै धन्यवाद। यहाँ केही भन्न चाहनुहुन्छ सन्तलाई?
बसेकोमा हार्दिक बधाई छ है त।
हजुर।
फेरि भेट भएपछि कहिलेकाहीँ चाहिँ मायाले धर्मले पनि भेट होस्, मेरो कामना यही छ है त।
एकदम एकदम, एकचोटि भेट हुन्छ बाँचेपछि। ल धन्यवाद।
ल।
हस्।
त्यतिखेर